एभ्रिवान, आज चाहिँ म होइन नयाँ ठाउँमा नयाँ भ्लग ल्याएर आएको छु। अनि आज चाहिँ हाम्रो के कार्यक्रम हुँदैछ भने चाहिँ आज चाहिँ हाम्रो मोमो बनाउने कार्यक्रम हुँदैछ। अनि तपाईँहरू पनि हेरिदिनु होला हो, राम्रोसँग हेरिदिनु होला। अनि के कस्तो भएन कमेन्टमा भन्नु होला सबैजनाले। अनि हाम्रो मोमो बनाउने सेफ चाहिँ यहाँ हुनुहुन्छ, यहाँ आउनु त। औ यहाँ आउन, देखाइदिइहाल्छु मोमो सेफलाई। हेलो गाइस, हाम्रो मोमो सेफ चाहिँ यही हो होइन।
सबैजना मिलेर बनाउन आँटेको, म मात्रै होइन नि। मलाई पनि आउँदैन नि हौ।
चाहिँ दाउरा ल्याएर आएको रहेछ कि के भयो बहिनी भनिदेऊ त।
रोटीले टोक्यो नि।
कसले टोक्यो? आज पुरा घाम भइरहेको छ हो गाइस। अनि हाम्रो चाहिँ यहाँ धान पनि सुकाइरहेको छ।
ल, हाम्रो मोमो लभरहरूको चाहिँ यहाँ काम सुरु भइसकेको छ है। रेडी हुँदैछ आगो फुक्नुलाई, पानी तताएर टक्क रेडी हुँदैछ, भाले पनि रेडी छ, कुखुरा पनि रेडी छ एकदम। मतलब प्रोसेसिङ सुरु भइसक्यो आगो बाल्नुदेखि लिएर अब।
ग्यास अब ग्यासमा पकाउँ भने चाहिँ अब ग्यास अलिकति
ग्यासमा
ग्यासको अलिकति जोगाड गर्नुपर्छ नि, त्यही भएर चुलोमा पकाएको।
ग्यासमा सक्दैन पकाएर, ग्यासमा चाहिँ आगो फुक्नुहुँदैछ एकदम। यहाँ बहिनीले चाहिँ अदुवा लसुन रेडी गर्दैछ एकदम। आगो बली त बलेको छैन कि हौ?
औ, आगो बल्दै होला, बल्छ होला।
ए, छोड्दैन सुपला। खाने खाना
ल, हाम्रो चाहिँ आइसक्यो नि फेरि दुई दुईवटा यहाँ। के को लागि यो त तपाईँहरूलाई थाहै होला। औ ढुक ढुक भन्यो, बिस्तारले गर न। मोमो खान त्यति सजिलो छैन नि, काम गर्नुपर्छ नि फेरि। चाहिँ किमा पनि भइसकेको छ हो। अनि अब चाहिँ सबै रेडी हुँदैछ। अब फाइनल लुक चाहिँ एकदम लास्टमा देखाउने छु।
लु, यो लगेर भेज हालिहाल नि त ल।
मोमो बनिसकेको छ हाम्रो। अनि मोमो बनाउँदा बनाउँदै रात परिसक्यो यहाँ पनि, अनि पाक्दैछ गाइस। ओके गाइस, सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला। के कस्तो भयो सबले कमेन्ट गरिदिनु। Okay bye, love you guys.